हेलो नमस्कार। आज हाम्रो डायलिसिस छ है, उर्मिलाले लिएर जान्छ। अनि उर्मिलाको चाहिँ अब ग्यासको नै प्रब्लम भयो, अस्ति धेरै धेरै चिया खायो नि त, त्यही भएर उसलाई चाहिँ अनि डक्टरले दुध चिया पनि नखानु भन्ने आएको छ है। त्यही भएर चाहिँ मैले उसको लागि चाहिँ ब्ल्याक टी रेडी गरिदिएको छु। अबदेखि हस्पिटलमा चाहिँ उर्मिलाले पनि ब्ल्याक टी नै खान्छ है। ब्ल्याक टी पनि धेरै पनि होइन, थोरै गरेको छु। अब खाने बानी छ नि त, चिया खाने बानी छ है, सकेसम्म अब चिया खाना नै कम गर्नु भनेको भन्न त होइन, तर अब उसको अब धेरै पहिलेदेखि चाहिँ दुध चिया खाने बानी हो। अब सकेसम्म दुध चिया पनि नखुवाउने, अब चाहिँ दुध चिया खुवाउनु पनि घटाउने भन्ने भएर चाहिँ दुध चिया त बन्द नै भइगयो। दिउँसो चाहिँ थोरै चाहिँ खान्छ उसले होइन, तर बिहान बिहान त दुध चिया त खुवाउने कुरै भएन। त्यही भएर मैले चाहिँ ब्ल्याक टी रेडी गरिदिएको छु, ब्ल्याक टी लिएर लाने हो अब आज चाहिँ हस्पिटलमा। यो चाहिँ अब जुन अस्ति उर्मिलालाई चाहिँ अब हस्पिटलाइज गऱ्यो नि हामीले होइन, यस्तो बिरामीलाई चाहिँ लगभग भन्यो नि 1-1.5 महिना फुल बेड रेस्ट चाहिन्छ होइन। तर अब हाम्रो उर्मिलालाई चाहिँ अब यो डायलिसिस चाहिँ गर्न लानै पर्ने हुन्छ है, हप्ताको 3 चोटि चाहिँ। बिचरा मेरो बुढी कालो चाहिँ अलिकति खाँदैछ खाना चाहिँ है। अब हस्पिटल चाहिँ हामीले लिएर जानै पर्छ यो बिरामीलाई डायलिसिस गराउनलाई चाहिँ। त्यही भएर मैले डायलिसिस गर्न लानलाई चाहिँ उसलाई रेडी गरिसकेको छ। अहिले चाहिँ बिहानको लगभग 4 बज्यो है। अब हामी अलिक बिस्तारै जान्छौँ, जे होस् 4:45 बजीतिर पुग्ने गरेर चाहिँ हस्पिटल पुग्ने गरेर जान्छौँ। अब पहिला जस्तो बाहिर बस्न अलिकति उ गर्न चाहिँ ऊ अलिकति कमजोरै छ भनौँ न, त्यस्तो विधि धेरै ऊ छैन है, एकदमै कमजोर भइरह भन्छ। खानेकुराहरू राम्रोसित खान सकिरहेको छैन अहिलेसम्म पनि। अब हेरौँ, अब बिस्तारै तङ्ग्राउँछु मेरो बुढीलाई, अलिकति हेल्दी बनाउँछु भनेर भनेको। अब गाह्रो भयो भन्छ। हिजो बेलुका नि मैले राति 3 चोटि जति बिउज्यो, गाह्रो भयो भने उकुस मुकुस भएको जस्तो छ भन्छ क्या। अनि अब के भएको के भएको, अब ठिकै छ, बेलुका सेचुरेसन हेरेको पनि ठिकै छ है। अब खै के हो अब। आइपुग्नु भयो तपाईँहरू दाइ, के सारा हाम्रो दाइले चाहिँ अस्ति समथिङ इन्डियाबाट आयुर्वेदिक औषधिहरू खान थाल्नु भएको थियो। जे होस् अहिले चाहिँ अलिअलि पिसाब खुलेको छ अहिले त दाइ।
अहिले होइन, धेरै नै खुल्याएको छ पहिलाभन्दा। जे होस्
लगभग अहिले अब तपाईँले कति एमएल जति गर्नुहुन्छ होला पिसाब?
अहिले त अब धेरै नै हुन्छ भनौँ न, पहिलाको बराबरमा अलिकति लगभग 20-25% जति
धेरै नै हुन्छ है, 20-25% जति बढेको छ है दाइ, जे होस् है,
लगभग त्यति बढाएको छ। जे होस् यो दबाई खाएपछि एनर्जी
एनर्जी पनि आएको छ है।
धेरै आएको छ।
अनि अब फेरि तपाईँ दबाई लिन गइसक्नुभयो कि जानुपर्छ? एक बार आइसक्नुभयो है।
गइसक्यो, अहिले 2 महिनाको लिएर आएको छु, सेवन गरिरहेको छु, ठिकै छ, राम्रो छ।
जे होस् अहिलेसम्म राम्रै भइरहेको छ होइन दाइ।
अहिलेसम्म राम्रै भएछ के अरे।
ल हामी दाइको राम्रो भयो भने हामी पनि भोलि पर्सि जान्छौँ भनेर भनिरहेको छौँ नि होइन दाइ।
यदि त्यहाँ गएको
अरू पनि गएको छैन है त्यहाँ थुप्रो है।
कति कति नेपालीहरू त म्याक्सिममै लगभग त्यो हस्पिटल त नेपाली चले जस्तो मलाई अनुभूति भयो।
है ए अनि इन्डियनहरू पनि होला नि त आउने
ठिक छ, राम्रो। होइन, आउँछन् आउन त, तर म्याक्सिमम् नेपालीहरू, नेपालीहरू नै।
बढी नेपाली है। ए हजुर
फेरि नजिक के यहीँबाट हजुरको 1.5 घन्टा त ठ्याक्कै पुगिन्छ।
पुगिन्छ है।
त्यस्तो।
ए ल हस् दाइ।
Thank you.
म चाहिँ अहिले चाहिँ अब यो अस्ति हाम्रो यो मेडिसिनहरू एक्स्ट्रा ल्याएको मेडिसिनहरू चाहिँ फिर्ता गर्नुपर्ने छ, त्यही भएर यो लिएर जाँदैछु। अस्ति चाहिँ एकदमै भिड हुन्छ क्या दिउँसोको टाइममा औषधि फिर्ता गर्न है, भिड हुन्छ। अनि अलिकति गाह्रो नै मान्छ फिर्ता गर्नलाई होइन। त्यही भएर यो अब आज त हस्पिटल पनि आउनै पर्ने थियो। अनि अब यो खाली खाली टाइम भयो नि त, अब यतिखेर चाहिँ हाम्रो मेडिसिनहरू फिर्ता पनि लिइदिन्छन् भनेर चाहिँ यो चाहिँ फिर्ता गर्न लाग्यो है। अब यहीँ हाम्रो फार्मेसीमा हाम्रो दाइ चाहिँ प्रायः चाहिँ जहिले पनि 5 बजे सुरु हुने बेला आइपुग्नुहुन्थ्यो होइन दाइ। आज चाहिँ अलिकति चाँडो आउनुभएको छ। दाइलाई अलिकति के भयो दाइ?
अलिकति पानी भरिएर आयो भनौँ।
पानी अलिक धेरै खाइयो योपालि है, पानी धेरै खायो भएर अनि अलिकति अप्ठ्यारो भएर चाहिँ दाइ नत्र भने दाइ नत्र भने यस्तो ठ्याक्क टाइममा आउनुहुन्थ्यो, आउने बित्तिकै दाइको चाहिँ जहिले पिक हुन्थ्यो सुरुमा, होइन त दाइ?
खाइ। भित्र छिरिहाल्नु भयो।
छिर्ने बित्तिकै दाइको चाहिँ पिक भइहाल्थ्यो, ठिक्क टाइममा आउनुहुन्थ्यो। आज चाहिँ दाइ अलिक गाह्रो भएर आउनु भएको रहेछ। अब यस्तै छ हाम्रो, होइन त दाइ?
हजुर।
प्रब्लम सबै यस्तै हो। अब यो दिमाग पनि ठाउँमा हुँदैन कि आजकल, के हो के हो भने मेडिसिन लिएर आइछु फिर्ता गर्नलाई, बिलै लिएर आएन छ भने अब लाने। अब आज सोमबार भयो, मङ्गल बुधबार ल्याएर फिर्ता गर्नु पर्ला। अब के गर्ने, अब दिमाग पनि कहाँ कहाँ पुग्छ पुग्छ मेरो थाहै हुन्न भने। यो झन् उर्मिला बिरामी भएपछि त म यो संसारै बिर्सिन्छु भने के गर्ने, यस्तै छ। यो चाहिँ मेरो पछाडि चाहिँ अब बिहान यहाँ सुत्ने मान्छेहरू हुनुहुन्छ होइन, यता पनि हुनुहुन्छ। यो चाहिँ प्रायः उपचार गर्न आएको मान्छेहरू हो उहाँहरू चाहिँ होइन। अब यस्तै हो। उहाँ मेसतिर पनि हुनुहुन्छ थुप्रो मान्छे है, यहाँ मेसतिर नि हुनुहुन्छ है। हेर्नु है, यहाँ भयो, यता यता भयो, अनि यतातिर पनि मान्छे हुनुहुन्छ। अब यस्तै हो, अब उपचार गर्न आयो है, बजेटले भ्याउँदैन, अब के गर्ने के गर्ने, यस्तै छ। बिरामी घरको मान्छे बिरामी भयो भने हामी प्राय नेपालीहरूको चाहिँ यस्तो प्राय धेरै प्रब्लम हुन्छ है। हाम्रो उहाँ चाहिँ शिवबहादुर नेपाली है, उहाँले पनि बिहान बिहान चाहिँ जे होस् चिया चाहिँ यहाँ बेच्न आउनुहुन्छ हेर्नु है, यसरी सामान बोकेर आउनुहुन्छ, चिया बेच्न आउनुहुन्छ। हप्ताको 3 चोटि होइन त डायलिसिस हाम्रो डे केयरमा, डे केयरपट्टि कि यता पुरानो बिल्डिङमा?
हजुर। हजुर। होइन, मेरो त वसुन्धरा चिराया हस्पिटल।
ए वसुन्धरा हो, यहाँ टिचिङमा होइन है, चिरायुमा है।
हजुर। होइन, चिराया। हजुर।
ल उहाँलाई यस्तो यो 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 उहाँलाई देखेर चाहिँ मलाई एकदमै अनि आँट आएर आउँछ क्या, यस्तो बिरामी मान्छे भएर पनि आफै। बिहान तपाईँ कतिखेर आउनुहुन्छ चिया बेच्न यहाँ?
म त राति आउँछु 10 बजीपछि।
ए रात 10 बजी, रातभरि है तपाईँ यहाँनिर है?
हजुर।
गाह्रो हुँदैन?
गाह्रो त हुँदैन, डायलिसिस गरिरहनुपर्छ।
गाह्रो हुँदैन खासै है, बानी पऱ्यो हो र?
पहिला हुन्थ्यो, आजभोलि हुँदैन।
ए ल, अब यहाँसम्म आएपछि उहाँको एक कप मैले चिया चाहिँ नखाइ छोडिनँ है। ल एक कप चिया हालिदिनु त दाइ। ल कति भयो एज तपाईँको?
हजुर।
एज कति भयो उमेर?
मेरो 31।
31 है, भाइ नै रहेछ। अनि कति भयो अनि डायलिसिस गरेको चाहिँ?
4 वर्ष।
4 वर्ष भयो अरे, 4 वर्ष भयो। त्यही पनि उहाँको चाहिँ मृगौलाको बाहेक सायद अरू कुनै पनि रोग छैन, उहाँ चाहिँ अलि हट्टाकट्टै हुनुहुन्छ है। अरू केही प्रब्लम छ त मृगौलाको बाहेक?
अरू केही छैन।
छैन है। ल ठिक छ। ल हेर्नु है, उहाँको पसल चाहिँ स्टल छ यहाँ टिचिङ अगाडि होइन, तपाईँहरू आयो भने नि खाइदिनु होला है उहाँको चाहिँ सोधेर है। के अरे नाम के अरे मैले फेरि बिर्सेँ तपाईँको?
शिवबहादुर नेपाली।
शिवबहादुर नेपाली है। यो चाहिँ उहाँ चाहिँ मिसेस है, उहाँले चाहिँ लास्टै माया गर्नुहुन्छ, अघि पछि अहिले हेल्प गर्न पनि उहाँ आइपुग्नु भएको छ है, होइन त हजुर? तपाईँको नाम के अरे?
माया नेपाली, बुद्धिमाया नेपाली।
के माया नेपाली? बुद्धि माया नेपाली है उहाँ पनि है। उहाँ पनि आउनुहुन्छ चिया बेच्नलाई, आएर उहाँकोमा खाइदिनु होला है। हाम्रो दीर्घजीको चाहिँ मृगौला बाहेक अरूको प्रब्लमहरू छैन है, अनि त्यही भएर उहाँ चाहिँ मृगौला फेल भए पनि जे होस् हट्टाकट्टै हुनुहुन्छ, आफै काम गर्न सक्नुहुन्छ है। यति गर्न सक्नु पनि धेरै आँटको कुरा हो है। त्यही भएर चाहिँ मैले उहाँलाई चाहिँ धेरै दिन भएको थियो, उहाँलाई चाहिँ खोजेर उहाँसँग एकछिन गफ गरौँला भन्ने विचार गरेको थिएँ। आज ठ्याक्कै भेट पनि भयो है, त्यही भएर चाहिँ मैले उहाँको सानो क्लिप्स लिएको थिएँ। अब मेरो मिसेसको चाहिँ प्रब्लम धेरै हुन्छ है, उसलाई चाहिँ अब छातीको प्रब्लम त छँदैछ, प्लस अनेक धेरै प्रब्लमहरू पनि छ है। त्यही भएर चाहिँ खासै ऊ त अब काम गर्ने त दूरको कुरा, उसलाई चाहिँ गाह्रो मात्र नभइदिए नै हुन्थ्यो भन्ने जस्तो फिल आउँछ मलाई है। अब सबैको स्वास्थ्य एउटा हुँदैन है। मैले देखाउन खोजेको चाहिँ खासमा मृगौला फेल भए पनि कतिपय मान्छेहरू चाहिँ अलिकति हेल्दी पनि देखिनुहुन्छ है। मृगौला त फेल भइ नै हाल्यो, त्यो बाहेक उहाँलाई चाहिँ अनेक प्रब्लम पनि रहेछ। यस्तो मेहनती मान्छे देख्दा चाहिँ मनबाट चाहिँ सल्युट गर्न मन लाग्छ यस्तो बिरामीहरू देख्दा चाहिँ मलाई चाहिँ है। अहिले चाहिँ बिहानको 5 बजे होइन, हाम्रो दाईहरू चाहिँ प्रायः सबजना अब आइसक्नुभयो डायलिसिसको लागि। भित्र डायलिसिसको ढोका पनि खोलिसक्यो है भित्र चाहिँ।
यहाँ हुने चाहिँ सबैजना मृगौला फेल भएको है। उहाँ दाइ पनि हो, त्यहाँ ढोकामा उभिने भाइ पनि, मेरो मिसेस त भइ नै हाल्यो, हाम्रो भाइ, यो बहिनी पनि, हाम्रो यहाँ दाइहरू दुईजना पनि भयो है।
दिइसकेको थिएँ। ल्याइसक्यो आज त।
हो र अब अहिले समोसा पाक्छ एकछिनमा, अब पालै पिलो गरेर बोलाउनुहुन्छ यहाँ।
हामीले पछाडि आउने।
उसमा आउनेहरूको चाहिँ भित्र चाहिँ सिस्टरहरू जोड्न थाल्नु भइसक्यो है। अब हाम्रो उर्मिला भयो, हाम्रो भाइहरूलाई चाहिँ अब यहाँ बाहिरै जोड्ने हो है। विशेषमा चाहिँ अनि यो साह्रो खालको सिरानीहरू हुन्छ, तर यो एउटा चाहिँ अलिकति गिलो खालको सिरानी छ। अनि मेरो बुढीलाई चाहिँ प्रायः यो सिरानी भयो भने चाहिँ धेरै सहिलो हुन्छ होइन त बुढी? त्यही भएर यो चाहिँ यहाँ हालिदिन्छु, यो अर्को चाहिँ हटाएर यता राखिदिन्छु। चाहिँ बिहान आएपछि चाहिँ यहाँको फ्रेस समोसा चाहिन्छ होइन, तर बिहान कहिलेकाहीँ चाहिँ फ्रेस भनेको बेलुकैको समोसा राखिदिँदो रहेछ। त्यही भएर अब एकछिन कुरेर फ्रेसै ल्याउनु पर्ला भनेर चाहिँ हामी चाहिँ वेटिङमा छौँ है आज चाहिँ। तल म सोध्छु पहिला फ्रेस समोसा हो कि होइन, अनि फ्रेस रहेछ भने ल्याउँछु, नत्र भने चाहिँ अहिले पछि मात्र ल्याउनु पर्ला। अब भोक लाग्यो भन्छ, खाना चाहिँ खाँदैन, अहिले ल्याएर प्रायः चाहिँ खेरै फाल्छ उर्मिलाले। के भयो फिस्टुला, साह्रो भएछ यस्तो? यहाँनिर फेरि डल्लो थपेछ भने के भयो, देखाउनु पर्छ एकचोटि जस्तो लाग्यो।
खै।
एकचोटि सिस्टरलाई पनि सोध न के भन्नुहुन्छ। हामीको चाहिँ के हुन्छ भने अब सँगै जहिले पनि उस्तै ठाउँमा पिकहरू गर्नुपर्छ नि त, खोज्नुपर्छ नि त। हेर्ने यहाँ खोज्दा खोज्दा यस्तो घाउहरू हुन्छ क्या, अनि यस्तो घाउ हुन्छ, यस्तो घाउ हुन्छ। यो फिस्टुला फेरि एकदमै बचाउनु पर्ने हुन्छ, केही भयो भने तनाव हुन्छ। 5 बज्नलाई अझै 15 मिनट जस्तो बाँकी छ होइन। हेर्नु नै आजकल चाहिँ बिहान 4:45 बजे नै पुरै उज्यालो भइसक्छ है। यस्तो उज्यालो हुन्छ बिहान नै। यो कालो खालको काग चाहिँ पहाडे काग हो अरे है।
खै ल्याउ त।
अगाडि देख्नु भयो यो चाहिँ छैन, यो चाहिँ लाखौँ टेन्डर परेर चाहिँ यहाँ बनाएको क्या टिचिङमा होइन। तर यो रेनी सिजनमा चाहिँ यहाँ बस्नै सकिँदैन, पुरै पानी चुहिएर है। अब के भन्ने, अब लाखौँ खर्च गरेर बनाएको सामान यस्तो छ भनेपछि अनि नेपाल अनि कहिले प्रगति हुन्छ त नि। बिहान यो टोकन लिने लाइन हो है, बिहानको 6 बजे होइन। यहाँनिर चिया बेच्ने दिदीहरूलाई चाहिँ प्रायः लाहाटी मेला भइसक्यो, यहाँनिर प्रायः चाहिँ लाहाटी नै सिकेछ होइन। अब यता छेउछेउमा आउनु भइसक्यो, अब एकछिनपछि यहाँबाट नि लाहाट्छ, 7 बजेसम्म त बस्नै दिँदैन अनि यहाँनिर। यस्तो छ यहाँनिर चाहिँ। आज चाहिँ मलाई बिहानदेखि लास्ट भोक लागे जस्तो भइरहेको थियो होइन, त्यही भएर म चाहिँ यो चना खान आएको छु यहाँ बाहिरतिर।
उर्मिलालाई चाहिँ मैले चाहिँ दुध चिया चाहिँ बन्द गर्दा थिएँ होइन, तर हाम्रो त्यहाँ छेउको बेडको भाइलाई चाहिँ दुध चिया खानु पऱ्यो अरे भनेर चाहिँ मैले दुध चिया ल्याइदिएको छु। उर्मिला दिउँसो दिउँसो चाहिँ अलिअलि खान खोज्छु उर्मिला पनि है, तर अब बिहान बिहान चाहिँ मैले चाहिँ ब्यान्डै गरिदिएको छु उसलाई दुध चिया खानलाई चाहिँ। मैले चाहिँ भर्खर एकजना सरलाई भेटेको थिएँ होइन, उहाँको र उर्मिलाको चाहिँ अस्ति एकै दिनमा डिस्चार्ज भएको थियो है। उहाँको बुवाको बिरामी भएर आउनुभयो, उहाँ पनि फेरि डक्टरै हो है, उहाँ पनि डक्टरै हो। अब तर के गर्ने, अब बुवा बिरामी भएपछि फेरि गाह्रो भएर चाहिँ फेरि हिजो लिएर आउनु भएको छ अरे हस्पिटलमा है। यो इम्युनिटी कम हुने बिरामीलाई चाहिँ अलिकति गाह्रै पर्छ यो रोग भएको मान्छेलाई है। अब यस्तै छ, आज फेरि ल्याउनु भयो अरे भन्दै हुनुहुन्थ्यो। कहिले के कहिले के बिरामीको चाहिँ अलि भर हुँदैन। अलिकति इम्युनिटी अलिकति स्ट्रङ हुने बिरामीलाई चाहिँ फेरि अघि बिहान देखाइहालेँ नि मैले तपाईँलाई भिडियो, कोही कोही त आफै काम गरेर पनि खान सक्नुहुन्छ है। अब कोही बिरामी चाहिँ फेरि यस्तो पनि हुन्छन् है। हस्पिटलमा नि सरसफाइ अलि स्पेसलै हुन्छ, यस्तो मेसिनबाट नि हुन्छ है, होइन त दाइ? मेसिनबाट चिटिक्क हुन्छ आजकल चाहिँ सरसफाइ होइन, यस्तो छ ल यो मेसिनै छ ल यो चाहिँ मेसिनै हो। अनि होटेलमा चाहिँ आज पेपर कप छैन रहेछ होइन, त्यही भएर मैले भाइलाई चाहिँ यस्तै कपमा ल्याइदिएँ है। होइन भाइ, ठिक छ नि, चल्छ नि होइन?
चल्छ।
मेरो बुढी चाहिँ मस्त निदाइसक्यो अब। भाइ के गेम खेल्दा?
अँ दाइ, मोबाइल लेजेन्ड, Mobile legend.
के गेम भाइ? के रे? Mobile legend रे है। ल भाइ चाहिँ पुरै गेममा मग्न छ। डायलिसिस सिधै है। उर्मिला चाहिँ आज प्रेसर पनि मेन्टेन छ, सबै ठिक छ, त्यही भएर बिस्तारै हिँड्न खोज्दैछ अलिअलि होइन बुढी। उसलाई चाहिँ आज अलि एकदमै टाउको दुखेर फेरि है, कहिले केही भएन भने केही न केही भइहाल्छ फेरि। अब के गर्ने, यस्तो छ। यता ढाल बिस्तारै। पहिला पहिला चाहिँ उतै मेन गेटबाट निस्किन मिल्थ्यो होइन, अब तर अहिले चाहिँ मेन गेटबाट निस्किन मिल्दैन है। त्यही भएर चाहिँ हामी यो पुरै यता घुमेर पछाडिबाट हेलिप्याडबाट घुम्दै चाहिँ, यो चाहिँ हेलिप्याड हो है हस्पिटलको, यहाँबाट घुमेर चाहिँ यताबाट चाहिँ निस्किनु पर्ने हुन्छ है। बिहान 6 देखि बेलुका 6 बजीसम्मको टाइममा चाहिँ बाहिर मेन गेटबाट चाहिँ निस्किन पाइन्न हामी आजकल। अनि अहिले चाहिँ यता पछाडिबाट जाने हो। गाडीहरूको धेरै चाप भयो भनेर हो क्या आजकल चाहिँ यो पछाडिबाट निस्किनु पर्ने नियम बनाएको अहिले हस्पिटलमा होइन। अब ल म देखाउँछु ल, यही हो ल पछाडिपट्टिको गेट चाहिँ यही हो। अब यहाँबाट निस्क्यो भने चाहिँ ठ्याक्क निर्मल निवास अगाडि निस्किन्छ है। यहाँबाट चाहिँ अब लगभग ल यो चाहिँ अब हामी जाने चाहिँ यतापट्टि हो है। यो भाइ हामीलाई कुरेर बसिरहेको छ यहाँ, उता बसिरह, जाने चाहिँ यताबाट हो है। अब चाहिँ हामी यहाँबाट महाराजगञ्ज चक्रपथ हुँदै जानुपर्छ। निर्मल निवास चाहिँ अनि यही हो है, यही हो है निर्मल निवासको चाहिँ। उर्मिलाको चाहिँ फेस हिजो अस्ति भन्दा चाहिँ आज अलिकति फ्रेस पनि भएको छ है। यसो हेर्दा चाहिँ फ्रेस पनि भएको छ हिजो अस्तिको भन्दा चाहिँ।
फ्रेस भयो।
ए चिया ल्याइदिएको छु, चिया खाऊ।
Thank you.
अलिअलि ठिक भएको छ। हेलो भनिदियो।
फिस्टुला कत्रो भएछ हेर न।
यो फिस्टुला चाहिँ त्यही त अलिक बढ्या हो कि जस्तो लाग्यो मलाई पनि हो है।
है।
के अन्त यसलाई अब
ऊ यतापट्टि डोलो आयो, चेकअप गर्न लाने हो कि तल तल अलि अँ अँ।
यहाँ यो हो, यो त अस्तिदेखि बढ्यो नि, त्यही त देखाउनु पर्ला नि एकछिन अब, होइन त। आज हाम्रो उर्मिलाले भेट्न चाहिँ मेरो छोरा आउनु भएको छ है। रिलेसनमा चाहिँ उहाँ छोरा हो होइन, तर अब एजमा चाहिँ मभन्दा जेठै हुनुहुन्छ है। उहाँ चाहिँ हाम्रो मेरो बुवानी हुनुहुन्छ है।
हेलो हेलो भन।
त्यही भएर मैले सानो क्लिप खिचिहालेँ। अहिले लुगा लाएको थिएन उसले, त्यही भएर फेरि अस्ति एकचोटि एउटा भिडियो हालेको थिएँ बच्चाको होइन, नुहाइदिएको हालिदिएको, त्यो लिँदै नलिला भने। उहाँहरू चाहिँ हाम्रो अलिकति हेल्प पनि गर्न भनेर पनि आउनुभएको, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद।
अनि घरकै घरकै दान मात्रै भए ठिक्क हुन्छ होला।
उहाँ चाहिँ मेरो माम घरपट्टिको कान्छो हजुर आउनुहुन्छ, आज उर्मिलालाई भेट्न आउनु भएको है।
अनि ती वरिपरि छन्। अब छोरीको छोरो बोलाउनु पर्छ श्राद्धमा भन्छन्, अनिखेरि छोरीको छोरोलाई मात्रै बोलाएर भएन।
आइज भन्नु भएन।
अनि फेरि एउटा त छैन क्या,
कसले भन्नु?
होम पनि छैन, रोप्या पनि छैन क्या हो।
थाहा छैन, म त गएकै छैन, थाहा छ कसरी भन्नु त,
मैले त देखेको छैन।
म गएकै छैन।
उहाँ चाहिँ उर्मिलाको सानो मम्मी हुनुहुन्छ भने यो पछाडिको चाहिँ उर्मिलाको दिदी भयो उहाँ होइन।
म त छाता झेदिनँ अहिले भिजेर छाता आएको झ्याउँदिनँ भन्नु मम्मीले।
अनि यो अगाडिको चाहिँ सबिना बहिनी, उर्मिलाको बहिनी भनौँ न, मेरो साली नानी।
नानीहरू बस्यो होला नि त पैसा तिरेर। पिर नगरिकन।
के?
एजी
यो त अब।
छ्या, यो त कुसकुसै जति चाहिँ भाइ।
यो भित्र भित्रै बसेर झन् कस्तो भइसक्यो भने केही थाहा छैन।
यो चाहिँ उर्मिलालाई भेट्नलाई चाहिँ हाम्रो आफन्तहरू चाहिँ प्रायः चाहिँ होइन घर घरमा भेट्न आइराख्नु भएको छ। प्लस सबजनाले चाहिँ हेल्प पनि गरिराख्नु भएको छ। म मिलाएर सबैजनाले गर्नुभएको हेल्पको डिटेल पनि एकचोटि हाल्ने नै छु होइन। हाम्रो भिडियो हेरिदिनु भयो, हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। होइन आफन्तहरू मात्र होइन कि बाहिर पनि साथीभाइ इत्यादिबाट नि हेल्पहरू आइरहेको छ है। मैले डिटेल भिडियो चाहिँ अब केही समयपछि एकैचोटि प्रायः मिलाएर चाहिँ हाल्ने भन्ने विचार गरेर हो। अलिक टाइममा भिडियो हाल्ने नै छु। हजुरहरूको पनि समय शुभ रहोस्, हजुरहरूको पनि स्वास्थ्य लाभको कामना गर्छु। नमस्कार।